कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अत्यन्त उपयोगी भिडियो लिएर उपस्थित भएको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ यो भिँडे खुर्सानी सारिएको छ र भिँडे खुर्सानी सारेपछि फेरि झरी रोकिएको कारणले गर्दाखेरि चाहिँ सजिलै पानी हाल्न गाह्रो भएको अवस्था, नजिकै सिँचाइको व्यवस्था नभएको कारणले यहाँ एकजना कृषक हुनुहुन्छ पवित्रा बिडारी, उहाँले चाहिँ पम्पको सहायताले सिँचाइ गरिरहनु भएको छ। झट्ट हेर्दा अनौठो पनि लाग्न सक्ला, बिरुवालाई पनि सिँचाइ गर्ने पम्पले भन्ने पनि लाग्न सक्ला। तपाईँ हामीले त थोपा सिँचाइको कुरा पाइपबाट खाँदमा जमाएर विभिन्न माध्यमले या मिसिनले तानेर सिँचाइ गरिन्थ्यो, तर यहाँ चाहिँ पम्पले सिँचाइ गरिएको छ। झट्ट सुन्दा अनौठो लागे पनि यो एकदम उपयोगी तरिका पनि हो, एकदम गजबको छ। तपाईँले चाहिँ डाँडा पाखामा कतै चाहिँ बिरुवा सारिहाल्नुभयो, लगातार चाहिँ घाम चर्किने खडेरी जाने भयो भने बिरुवा बचाउनको लागि धेरै गाह्रो चाहिँ हुँदैन। गाह्रो त आखिर हुन्छ नै, मेहनत पर्छ नै, र पनि यसरी पम्पमा चाहिँ बोक्न पनि सजिलो हुने भयो। ग्यालिनमा या अन्य भाँडोमा बोक्नुभन्दा पम्पमा बोक्न धेरै सजिलो हुन्छ र यसरी चाहिँ पम्पले यहाँ सिँचाइ गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ पम्पले चाहिँ यसरी फेदमा सिँचाइ गरिरहनु भएको छ। यसरी सिँचाइ गर्दाखेरिको फाइदा भनेको चाहिँ धेरै दुःख पनि नहुने र थोरै पानीले नै सिँचाइ हुने र ढाड कम्मर दुख्ने, हात दुख्ने पनि सम्भावना धेरै कम हुन्छ, किनभने बाल्टीमा ओसार्नुपर्ने या अन्य दौडधुप गर्नुपर्ने जस्तो समस्याबाट पनि सजिलै छुटकारा पाइन्छ। र यदि तपाईँले बिरुवा सार्नुभयो, लामो खडेरी गयो भने अब आत्तिनु परेन, किनभने छरछिमेकमा अहिले प्राय सबैको घरमा सबै कृषकहरूको चाहिँ पम्प हुन्छ। बरु मिलेर दुई चारजना भएर एकजनाको सिँचाइ गरेर फेरि अर्कोजनाको पनि सिँचाइ गर्न सकियो पम्पको माध्यमले, पम्पको सहायताले। यो विधिले सिँचाइ गर्न सक्नुभयो भने चाहिँ तपाईँको बिरुवा मर्ला भन्ने छैन र यो विधि सफल पनि भइसकेको अवस्था हो। र सबैले यो विधि अप्ठ्यारोमा पर्नु भएको छ भने अपनाउँदा झनै राम्रो हुन्छ। र यसरी यो विधिबाटै कतिपय कृषकले हाम्रै गाउँठाउँमा चाहिँ बन्दा काउलीमा सिँचाइ गर्नुभएको छ।